ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको टपिक छ गोप्य सम्बन्ध र आत्मपतन, एक आध्यात्मिक विश्लेषण। मानव जीवनमा प्रेम सर्वश्रेष्ठ र पवित्रतम भावना हो, जसले आत्मालाई विस्तार, आनन्द र दिव्यता प्रदान गर्छ। तर जब प्रेम सत्य र धर्मको सीमाबाट विचलित भएर गोप्य रूपमा लुकाइन्छ, त्यसले आफ्नो शुद्ध स्वरूप गुमाउँछ र पतनको बाटो रोज्छ। गोप्य सम्बन्ध केवल दुई शरीरको आकर्षण होइन, दुई आत्माको भ्रम हो, जहाँ बाहिर मिठास देखिन्छ तर भित्र अस्थिरता, डर र अपराधबोधको आँधी चलिरहेको हुन्छ। आध्यात्मिक दृष्टिले प्रेम र सत्य एकै मूलबाट निस्केका दुई धार हो। जहाँ सत्य छ त्यहाँ प्रेम स्वतः पवित्र हुन्छ, तर जहाँ असत्य र लुकावट छ त्यहाँ प्रेम होइन, केवल वासना र मोहको छाया हुन्छ। गोप्य सम्बन्धले यही छायामा आत्मालाई बाँध्छ, जसले क्रमशः विवेक, आत्म–संयम र चेतनाको उज्यालो घटाउँछ। साँचो प्रेम आत्मादेखि आत्मासम्मको यात्रा हो, जसले ऊर्जालाई उच्च केन्द्रमा उठाउँछ, हृदयमा श्रद्धा र प्रकाश जगाउँछ। तर गोप्य सम्बन्ध वासना र असत्यको भारमा झुकेको हुन्छ, जसले ऊर्जालाई तलतिर तान्छ र मनलाई अन्धकारतर्फ डोर्याउँछ। त्यसैले यस्तो सम्बन्ध प्रेम होइन, त्यो आत्मविस्मृति हो, जहाँ व्यक्ति क्षणिक आनन्दको नाममा स्थायी पीडाको बीउ रोप्छ। यस ग्रन्थको उद्देश्य यही गहिरो सत्यलाई उजागर गर्नु हो कि किन गोप्य सम्बन्ध आत्मपतनको कारण बन्छ र कसरी साँचो, पवित्र र प्रकाशमय प्रेमले आत्ममुक्तिको मार्ग प्रशस्त गर्छ। एक, लुकिएको सम्बन्धको द्वन्द्व। मानव जीवनमा प्रेम सर्वश्रेष्ठ भावना हो, जसले आत्मालाई विस्तृत र निर्मल बनाउँछ। तर जब प्रेमले लुकाएर गोप्य रूपमा जोगाइन्छ, त्यसले आफ्नो पवित्रता गुमाउँछ। गोप्य सम्बन्ध प्राय समाज, धर्म वा नैतिक मूल्यका सीमाना तोडेर बन्ने गर्छ। त्यसका कारण मनमा डर, अपराध बोध र द्वन्द्व उत्पन्न हुन्छ। यो द्वन्द्व नै आत्मशान्तिको हत्यारा हो। दुई, सत्य प्रेमको अविभाज्यता। साँचो प्रेम कहिले असत्यसँग सह अस्तित्व गर्न सक्दैन। सत्य प्रेमको प्राण हो, जसले पारदर्शिता, श्रद्धा र सम्मान जन्माउँछ। जहाँ सम्बन्ध लुकाउनु पर्ने हुन्छ, त्यहाँ असत्यको छाया अवश्य हुन्छ। त्यो छायाले प्रेमलाई मलिन बनाउँछ। आध्यात्मिक दृष्टिले प्रेम प्रकाश हो र प्रकाशले कहिले अँध्यारोमा बस्दैन। त्यसैले लुकाएर राखिएको प्रेम वास्तवमा प्रेम होइन, केवल इच्छाको नाममा आत्मविस्मृति हो। तीन, चित्त र ऊर्जाको प्रभाव। गोप्य सम्बन्धले मनलाई सधैँ असन्तुलित बनाउँछ। बाहिर मुस्कान हुन्छ तर भित्र डर हुन्छ, यदि थाहा भयो भने के होला? यस्तो मनोवृत्तिको चित्तमा अशुद्ध संस्कार जम्मा गर्छ, कामना, ईर्ष्या, लोभ र कसितो। योग दर्शनले भन्छ, चित्त शुद्धि मोक्षस्य द्वारम। जसको चित्त शुद्ध छैन त्यसको आत्मा अनुभूति गर्न सक्दैन। गोप्य सम्बन्धले चित्तलाई तलको स्तरमा बाँधेर राख्छ, जहाँ आत्मिक प्रेम होइन, केवल भौतिक आकर्षण चल्छ। चार, आत्मविकासको आत्मपतन। साँचो प्रेम आत्मविकासको मार्ग हो, जसले मनलाई पवित्र बनाउँछ र चेतनालाई उन्नत गर्छ। तर गोप्य सम्बन्ध आत्मपतनको मार्ग हो, किनभने यसले मनोबल, आत्मविश्वास र ईश्वरप्रतिको श्रद्धा घटाउँछ। जब प्रेममा सत्य र पवित्रता हराउँछ, त्यहाँ विवेक मर्छ र जहाँ विवेक मर्छ त्यहाँ आत्मा अन्धकारमा डुब्छ। पाँच, निष्कर्ष। प्रेमको पवित्र रूप। प्रेम त्यो होइन जसलाई लुकाउनुपर्छ। प्रेम त्यो हो जसले आत्मालाई निडर, सत्यवादी र प्रकाशमय बनाउँछ। गोप्य सम्बन्ध क्षणिक आनन्द दिन सक्छ, तर दीर्घकालीन पीडा र अपराध बोध छोडेर जान्छ। त्यसैले प्रेमले लुकाउने होइन, शुद्ध बनाउने प्रयास गर्नुपर्छ। जहाँ सत्य, श्रद्धा र आत्मसमर्पण छ, त्यहाँ प्रेम भगवानको रूप हुन्छ। तर जहाँ छल र डर, गोप्यता छ, त्यहाँ प्रेमको पतनको सिँढी मात्र हुन्छ। उपदेश। प्रेमको शुद्धता नै आत्माको मुक्तिको बाटो हो। गोप्यता होइन, पारदर्शिता नै प्रेमको वास्तविक सौन्दर्य हो। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक गर्नु, सब्सक्राइब गर्न नबिर्सनुहोस्। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।